नमः। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै श्रीवादिभीकृतकुलवारिन्दं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अण्णङ्गरार्यं गुरुवर्यमीडे। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जरमसीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्ते सुश्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। शैत्येन अपि अवरुद्धो भवति। ॐ सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्ति। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते उपनिषद्धर्मास् ते मयि सन्तु ते मयि सन्ति। ओम शान्ति शान्ति शान्ति। अब चमसाधिकरण आउँदैछ। यसको विषय वाक्य श्वेताश्वतरको यो उपनिषद छ, चमसवद अविशेषा सूत्र छ। यसको विषय वाक्य हुन्छ अजाम एकां लोहित शुक्ल कृष्णां बह्वी प्रजां जनयन्तीं स्वरूपां अजो एको जुसमानो अनुसेते जाहात्येनां भुक्तभोगाम अजोन्य हो। श्वेताश्वतर उपनिषदमा अजा शब्दले जो बताएको छ जगत कारण, त्यो सांख्योक्त स्वतन्त्र प्रकृति हो अथवा ब्रह्मात्मिका वेदान्त प्रतिपाद्य प्रकृति हो भन्ने यो यहाँ जिज्ञासा हुन्छ। त्यसमा सांख्य पक्षबाट भनिन्छ सांख्यले बताइएको स्वतन्त्र प्रकृति नै हो भनेर। यसैमा अब होइन, यो ब्रह्मात्मिका हो भनेर सिद्धान्त आउँछ। श्रुति यहाँ उद्धृत छ, अजाम एकाम बौहिम प्रजाम सृजमानाम। यो थोरै दिए सङ्केत रूपमा, अहिले आफूले पुरै बोलियो। श्वेताश्वतरको यो चतुर्थ अध्यायको पाँचौँ मन्त्र हो। अजाम एकाम लोहित शुक्ल कृष्ण, एक अजा छ, नजायते ते अजा, अजन्मा अजा छ। लोहित शुक्ल कृष्ण भनेको लोहितले रातो अर्थात् रजोगुण, शुक्ल भनेको सतोगुण तथा कृष्ण भनेको तमोगुण, त्रिगुणात्मिका। अजाम एकाम लोहित शुक्ल कृष्ण बह्वी प्रजाम, धेरै प्रजाहरूलाई, समान रूपका धेरै प्रजाहरूलाई उत्पन्न गर्ने भएकी यस्ती प्रकृतिलाई एक अजा, एक अजन्मा पुरुष छ। त्यसले जुसमानानुसेते उसलाई प्रेमपूर्वकसित सेवन गरेको, उसैमा सम्बद्ध भएको छ त्यही अजाको साथमा। जहाँ तेरा भुक्त भोगाम अजन्य, अन्न जो अज हो, अजन्म आत्मा हो, त्यसले भुक्त भोगाम पहिले भोग गरिसकेकी, अनुभव गरिसकेकी यस प्रकृतिलाई त्याज्य मानेर त्यागेको छ। भनेर एउटालाई एउटा अझ पहिलो भनेको बद्ध जीवहरू एक वचनले बताएछ समुदायलाई लिएर, दोस्रो मुक्तात्मजीव भुक्त भोगाम प्रकृतिलाई अनुभव गरिसकेको त्यागेर गएको छ भनेर यसो वर्णन गरेको छ। त्यसमा वर्णन गरेको जो प्रधान हो वो अजा हो, त्यो के हो भनेर भनिदिन्छ। साङ्ख्यमा बताएको स्वतन्त्र हो प्रकृति अथवा वेदान्तमा ब्रह्मात्मिका।
प्रकृतिलाई बताएको। त्यत्र त उसमा अब शङ्का गर्दा सिद्धान्त बताइन्छ। यहाँ त केवल सिद्धान्त आएको छ। यो त्यत्र न तन्त्र सिद्धा प्रकृति कारणोत्तैनोक्ता, यस श्रुतिमा सांख्य तन्त्रमा सिद्ध भएको जो स्वतन्त्र प्रकृति हो त्यसलाई कारण रूपले यहाँ बताएको होइन। सबै प्रजालाई उत्पन्न गर्ने भनेर यो सबैको कारण रूपले जो बताइएको छ त्यो सांख्य तन्त्रमा सांख्यशास्त्रमा मानेको जो स्वतन्त्र प्रकृति हो त्यसलाई यहाँ वर्णन गरेको होइन। किन भन्दा जन्म भावयोग मात्रेण न तस्या एव प्रतीति, यहाँ केवल जन्मको अभाव बताएको हुनाले अजा नजायते त्यो अजा भनेर जन्मको अभाव बताइयो, जन्म नभएको भनेको। त यो केवल जन्मको अभाव बताउनेवाला वचनले मात्र त्यो जो छ सांख्यको प्रकृति हो स्वतन्त्र प्रकृति भन्ने यो निश्चित हुँदैन। न तस्या एव प्रतीति, त्यसैको नै प्रतीति हुन्छ भनेर पनि भन्न सकिँदैन। ब्रह्मात्मिका पनि स्वीकार गर्न सकिन्छ त्यसलाई, किनकि जसको यही विशेषता हुनुपर्छ। यौगिक शब्दद्वारा बताइएको जो अर्थ हुन्छ त्यो एउटा कसैमा नियन्त्रित गर्नु छ, यसैलाई बताएको भनेर त्यसमा नियन्त्रित गर्नु छ भने त्यहाँ कोही विशेषता हुनुपर्छ, कोही हेतु हुनुपर्छ। जस्तै उदाहरण दिइन्छ, अर्वाक विलस चमस ऊर्ध्वबुध्न भनेर एक चमस बताएछ। चमसको अर्थ हुन्छ भक्षण साधन। त्यो कस्तो छ? अर्वाक बिल तलतिर पल्छ, माथितिर अर्वाक बिल चमस ऊर्ध्वबुध्न, माथितिर पेन छ, पेद, तलतिर बिल छ, छेद छन्, माथितिर स्थूल छ। जस्तै अब घडा हुन्छ, घडालाई घोप्टो पारिदिनु त तलतिर आयो, माथितिर स्थूल भयो। त्यस्तै प्रकारले एउटा चमस छ जसको अर्वाग माने तलतिर छेद छन्, ऊर्ध्व बुध्न माथितिर स्थूलता छ, स्थूलत्व छ। यसमा यो चमस को हो त भनेर शङ्का हुन्छ। यसमा प्रकरण चाहिन्छ। प्रकरण विशेषको अभावात कोही यो जो यौगिक शब्द हुन्छ त्यसलाई एक विशेष अर्थमा नियन्त्रित गर्नु छ भने कुनै प्रकारका साधन हुनुपर्छ, अर्थ निर्णायक हुनुपर्छ। जस्तै दिएको छ संयोगो विप्रयोगश्च साहचर्यं विरोधिता अर्थ प्रकरणम लिङ्गम शब्दस्यान्यस्य सन्निधि। शब्द कुनै शब्दको अर्थमा सन्देह भयो भने यस्ता निर्णायक कारणहरू छन्। संयोगो विप्रयोग छ, कुनै शब्दको संयोग छ त त्यसमा फेरि वियोग, तिनलाई छुट्याएर अर्को गर्दा पनि त्यही लिइन्छ अन्यत्र दुवै ठाउँ। विप्रयोगश्च साहचर्य, साहचर्य नामको कोही हेतु हुनुपर्छ जो अन्यत्र पढिएको छ यहाँ पनि पढिएको छ भनेर साथ साथ देखिएको हुन्छ। त्यसले अन्यलाई नगरेर ग्रहण गरेर जो सहचरित छ साथमा पढिएको छ त्यसलाई ग्रहण गरिन्छ। यसको नाम सहचरिता, सहचरितो, सहचरित ग्रहण भन्छन्। यिनी सब अर्थ निर्णायक हेतुहरू बताएका छन् साहित्यहरूमा, निर्णायकमा बताएका छन्। त्यस्तै प्रकरण हुनुपर्छ। प्रकरणबाट कसको प्रकरण चल्दैछ भन्दा अहिले हामीले पूर्वमा अध्ययन गऱ्यौँ, यो ब्रह्मको प्रकरण छ, यसलाई प्रकृति होइन, जीवाय होइन भनेर भन्यो। अर्थ प्रकरण लिङ्गम, त्यस प्रकारको साधकको हेतु हुनुपर्छ, त्यसबाट निर्णय हुन्छ। यहाँ अजाय नजाय त्यही अजा भनेको यौगिक शब्द हो। त यो अजन्म मात्र, केवल जन्मको निषेध मात्रले निर्णय हुन सक्दैन। जस्तै चमस यसमा जो छ, यो चमसले के लियो भन्दा यहाँ निर्णायक छ अरे। के हो भन्दा उसमा वाक्य शेषमा बताएछ। को हो त त्यो चमस भनेको भन्दा एतदेव तच्छिर, यही शिर हो त्यो चमस भनेको भनेर एक विशेष त्यसलाई निर्णायक वाक्य शेषमा छ। किनकि शिर पनि कस्तो छ भन्दा तलतिर बिल छ, माथितिर स्थूलता छ शिरको। तलतिर बिल के हो? मुख हो, मुखबाट खाने चम्मे त्यति। त्यो अर्वाक बिल भनेर कसलाई लिएको भन्दा एतत् तच्छिर, यथेदम तच्छिर भनेको छ। जस्तै यो शिर छ भनेर त्यो चमसले उहाँ जो बताएको छ त्यो को हो त बृहदारण्यकले बताएको भन्दा त्यस श्रुतिमा चमसले कसलाई बतायो? भक्षण साधन भएको को हो चमस भनेर भन्दा त्यहाँ निर्णायक अन्तिम वाक्य शेष छ, एतदेव तच्छिर, तद्धि ऊर्ध्वबुध्न अर्वाक बिल भनेर दिएछ। तलतिर मुख आदि छन्, यो सब आँखा मुख गरेर सात देखाएछ यहाँ। ऋषय सप्त देख्नेवाला सात छन् भनेर बताएछ। एउटा छेद छ खानेवाला भनेर, त्यो को हो त भन्दा वाक्य शेषमा आयो यथेदम तच्छिर, जस्तै शिर छ यो पनि अर्वाक बिलह तलतिर छेद छ और ऊर्ध्वबुध्न माथितिर ठुलत्व छ शिरको भनेर त्यहाँ चमस शब्द साधक एक विशेष देखायो हेतु। भक्षण साधन मात्र बताइथ्यो, भक्षण साधन के हो, कसलाई बनाएको कसलाई भनेको भन्दा यहाँ विशेष एक साधक विशेष वचन आयो कि यता छिर, त्यो यो शिर हो, त्यसको यो पनि ऊर्ध्व बुध्न माथितिर स्थूलत्व र तलतिर छेद छन् भनेर यहाँ चमसको विशेष गर्नेवाला विशेष अर्थ निर्णायकवाला वाक्यशेष छ। त्यस्तै प्रकारले यहाँ छैन कोही अजा भन्ने स्वतन्त्र अजालाई लिएको भन्ने यस्ता प्रकारको साधक कुनै यहाँ विशेष छैन। यौगिक शब्दात विशेष प्रतीतिर्हि विशेषकापेक्षा, जो यौगिक शब्द हुन्छ उसलाई एउटामा नियन्त्रित गर्नु छ, विशेष यसलाई भनेको हो भनेर यदि विशेषको निर्णय गर्नु छ भने त्यहाँ विशेषक कोही भेदक एउटा कोही हुनुपर्छ हेतु अर्थ प्रकरणादि मध्येमा। यस्ता यहाँ छैन, यस्तो केवल अजा मात्रै भनेर जन्म निषेध गरेर मात्र सांख्य तत्त्वमा प्रतिपादित स्वतन्त्र अजालाई लिएको होइन भनेको। यो त चमसवत अविशेषात, जस्तै चमस शब्दको निर्णय गर्दा विशेषक भएको हुनाले केवल चमसले त भक्षण साधन खानीको साधन यति अर्थ सिद्ध हुँदैछ, परन्तु यो चमस के हो त भनेर निर्णय गर्दा निर्णायक त्यहाँ आयो यो शिर हो भनेर, त्यो चमस के हो त भनेर शिर हो भनेर यथेम त शिर भनेर निर्णायक हो। त्यो चमसवत अविशेषात, चमसमा जस्तो विशेष छ सिद्ध गर्नेवाला छ मुख हो शिर हो भनेर त्यस्ता प्रकारको कुनै विशेष छैन यहाँ। त्यसलाई यो स्वतन्त्र प्रकृति नै हो भन्ने यस्ता प्रकारकोलाई साधक कोही विशेषण या विशेषता कोही दिएको छैन, केवल अजा मात्रै भनेछ। यौगिक शब्दात यौगिक शब्दद्वारा विशेष प्रतीति, यो विशेष उस फलाना अर्थलाई भनेको भने विशेष अर्थको प्रतीति जब हुन्छ वहाँ जब विशेषक कोही हुन्छ, जस्तै अहिले बतायो चमसको बारेमा, यो यहाँ जो छ यस अजा प्रकृतिमा यो अजन्मा हो स्वतन्त्र हो भन्ने कोही उसलाई सिद्ध गर्नेवाला कुनै विशेष छैन। यस कारणले यसबाट केवल सांख्य सिद्ध स्वतन्त्र अजालाई कारणत्वेन बताएको हो भन्न सकिँदैन, किनकि ब्रह्मात्मका प्रकृतिलाई पनि लिन सकिन्छ, यही हो भन्ने हुँदैन। बिना विशेष कोही दिए बिना कुनै विशेषण उसको गर्नेवाला कोही वाक्यशेष आदि नहुँदासम्म यही हो भनेर निर्णय गर्न सकिँदैन। यसकारण स्वतन्त्र प्रकृतिलाई यहाँ लिएको होइन अजा शब्दले। ज्योतिरूपक्रमातु तथा हेदीयते के, यहाँ त ब्रह्मात्मिका प्रधानलाई नै प्रकृतिलाई नै बताएको छ भनेर एक शाखावालाले ब्रह्मात्मिका प्रकृतिलाई कारण बताएको छ, स्वतन्त्र प्रकृतिलाई बताएको छैन भनेर अब हेतु अर्को दिइँदैछ। ज्योतिर्ब्रह्म, ब्रह्म कारणका उपक्रम भने ब्रह्मदेखि उत्पन्न भएकी ज्योतिर्ब्रह्म, ब्रह्म ब्रह्म यसको अर्थ गरिन्छ ब्रह्मकारणिका यम अजा। ज्योतिले शब्दले ब्रह्मलाई बतायो, ज्योतिदेखि उपक्रम भएको, ज्योति छ उपक्रम जसको भन्दा उसबाट उत्पन्न भएकी ब्रह्मकारणिका, ब्रह्म छ कारण जसको, यस्ता प्रकारकी अन्य पदार्थ स्त्रीलिङ्ग भएको हुनाले ब्रह्मकारणिका हुने हो। ब्रह्म कारणम यस्या सा ब्रह्मकारणिका समासान्त क भएछ। त ब्रह्मकारणिका ब्रह्म कारणवाली यम अजा, यहाँ बताएको जो अजा हो श्वेताश्वतर उपनिषदमा त्यसलाई यहाँ लिएको हो, त्यसमा लिएको हो ब्रह्मकारणिकालाई, किनकि अन्य शाखामा यसै अजालाई हो ब्रह्मकारणिका ब्रह्मदेखि उत्पन्न भनेर बताइएछ। तथा हि ब्रह्मकारणिकाया एव प्रतिपादकम एतत् स्वरूपम मन्त्रञ्च तैत्तिरीयादीयते। तथा हि माने यस्तै प्रकारले अनि ब्रह्मकारणिकाया ब्रह्म कारण भएको, ब्रह्म जसको कारण छ यस्ता प्रकारकी नै प्रधानको यस प्रकृतिको प्रतिपादक एतत् स्वरूपम यसैको स्वरूप और मन्त्र, ये प्रधानको स्वरूप र मन्त्र, यस्ता प्रकारको मन्त्रलाई तैत्तिरीय अधीयते, तैत्तिरीय शाखावालाले अध्ययन गरेका छन्। यस्तै प्रकारले जस्तो यो श्वेताश्वतर उपनिषद गरेको छ, वर्णन गरेको छ, त्यस्तै प्रकारले उहाँ पनि वर्णन सुरु गरेको छ। अणोरणीयान महतो मयियान आत्मा जन्तोर निहितम गुहायाम इत्यादि रूपले उसमा तैत्तिरीय नारायण उपनिषद पनि आरम्भ गरिएको छ। यहाँबाट आएर जस्तै यहाँ श्वेताश्वतरमा गरेको छ त्यस्तै प्रकारले आरम्भ गरेर त्यसबाट त्यस ब्रह्मबाट सबैको उत्पत्ति बताएछ। सबैको उत्पत्ति अतः समुद्रा गिरयश्च भनेर धेरैको उत्पत्ति यहाँ बताइएको छ। सारा सबैको बताएर यहाँ जो अब सबैको कारण ब्रह्मलाई बताएछ। धेरै श्रुतिहरू उहाँ धेरै वर्णन गरेका छन्। पुरा यो श्रुति छ तैत्तिरीय उपनिषदमा पुरा दिएको छ। अणोरणीयान महत्वमा यहाँबाट आरम्भ गरेर प्रतिपादन गरेर सप्त प्राणा प्रभवन्ति तस्मात्, उस अणुभन्दा अणु सबभन्दा बृहत भएको ब्रह्मदेखि प्राणहरू अनि सात प्रकारको अग्नि, सात प्रकारका प्राण माने इन्द्रियहरू, समिधा तथा सात प्रकारको जिह्वा भएकी अग्निका जिह्वा, सात लोक, यिनी सब वर्णन गरेछ। वर्णन गरेर अनि पछाडि फेरि यही आएको छ अतः समुद्र भनेर सबैको उत्पत्ति बताएर अनि अन्तिममा फेरि यही श्रुति आएको छ के अजाम एकाम लोहित शुक्ल कृष्ण भनेर सबैको कारण ब्रह्मलाई बताएर त्यही ब्रह्मात्मिका प्रकृति यसै रूपमा यहाँ जस्तै अजाम एकाम भनेको छ उहाँ पनि त्यस्तै प्रकारले वर्णन गरेको छ यो उसमा तैत्तिरीय उपनिषदमा। यहाँबाट अतः समुद्र गिरेश इत्यादि रूपले वर्णन गरेर अनि यहाँ फेरि यो महतो मह्यानी अणोरणीयान महतो मह्यान यहाँबाट आरम्भ गरेर अतः भने उस परब्रह्मदेखि समुद्र पर्वत सबैले जो यहाँ मन्त्रमा बताइयो ती सबै उत्पन्न भए भनेर उहाँ वर्णन गरिएछ। इत्यादि न सर्वस्य ब्रह्मण उत्पत्त्या सबै पदार्थहरूको ब्रह्मदेवी उत्पत्ति बताएको हुनाले तदात्मकत्व प्रतिपादन समय अब ब्रह्मात्मक यिनी सबै हुन्, जति इन्द्रियादि जति हुन् ब्रह्मात्मक हुन्, अर्थात् ब्रह्म यिनी सबैको अन्तर्यामी रूपले विद्यमान छन् भन्ने यो ब्रह्मात्मक ब्रह्म आत्मा यस्य ब्रह्मात्मकम सबैको आत्मा अन्तर्यामी आत्मा ब्रह्म हो भनेर यो प्रतिपादन गर्ने समयमा यो श्रुति आयो, यही श्रुति आएको छ यस्तै प्रकारको आकारको जो श्वेताश्वतरको अहिले उपस्थित गरिएको थियो। अजाम एकाम इति पठन्ति, त्यो सबै उत्पन्न भए भन्ने बेलामा सबै जब ब्रह्मदेखि उत्पन्न भए अनि भनेर वर्णन गरिसकेपछि ब्रह्मात्मिका भन्दा यी सबै ब्रह्मात्मिक हुन् भन्ने अवसरमा यो श्रुति उहाँ उद्धृत गरेको छ। अजाम एकाम लोहित शुक्ल कृष्ण भन्ने यसलाई पढ्दछन् यो तैत्तिरीय शाखावालाले। अतः तत्प्रतिभिज्ञानात् यो अजा पनि श्वेताश्वतरमा पनि जो बताएको अजा हो त्यही हो अजा भनेर प्रतिभिज्ञा हुन्छ, किनकि उस्तै प्रकारले वर्णन गरेको छ। सबैलाई अन्तर्यामी बताउने समयमा पुरा त्यही आकारमा त्यही आकार त्यो जो जस्तो श्वेताश्वतर उपनिषदमा छ त्यस्तै प्रकारले पढिएको छ। अजाम एकाम लोहित शुक्ल कृष्ण बह्वी प्रजाम जनयन्तीम स्वरूपा अजो हेको भनेर पुरा श्रुति यसरी पढेछ। यस कारणले श्वेताश्वतरमा बताएको अजा र यो अजा पनि त्यही हो। उहाँ ब्रह्मात्मिका भनेर देखाएको छैन, नजायते भनेर केवल जन्मरहित मात्र निषेध गरेर बताइएको छ। यहाँ त पुरा ब्रह्मदेखि सबै उत्पन्न भएर ब्रह्मात्मिका सबै हुन् भन्ने स्थितिमा यसलाई पनि उद्धृत गरेको छ यो अजालाई। अतः तत्प्रतिभिज्ञानात् यस्तै प्रकारले वर्णन गरेको हुनाले ऊ श्वेताश्वतरको जस्तै त्यसैको नै यहाँ प्रतिभिज्ञा हुन्छ। जो अजा श्वेताश्वतरमा बताएको उहाँ जो ब्रह्मात्मिका भनेर बताइएको छैन, जनरहित सबै वस्तुहरूको कारण बताएछ, यहाँ पनि त्यस्तै बताएछ। परन्तु ब्रह्मात्मिका बताउने समयमा यसलाई जब उल्लेख गरेको हुनाले त्यस्तै आकारको श्रुतिलाई उल्लेख गरेको हुनाले ऊ जहाँ जो उहाँ बजाएको अजा उसमा बताएको श्वेताश्वतरमा त्यही नै यो हो भनेर प्रतिभिज्ञा हुन्छ। स्वयंमा नै प्रतिभिज्ञा भन्छ त्यसलाई, उही नै यो हो भन्ने यस्तो प्रकारको प्रतिभिज्ञा हुन्छ।
भएको हुनाले यम ब्रह्म कारणिका इति निश्चयते। यो जो श्वेताश्वतरमा बताएको अजा हो त्यो ब्रह्म कारणिका हो, ब्रह्म कारणवाली हो। अतः सांख्यमा बताएको स्वतन्त्र प्रकृति होइन, अपितु ब्रह्मात्मिका प्रकृतिलाई नै उहाँ बताएको हो, स्वतन्त्र प्रकृतिलाई कारण बताएको होइन। किनकि सबै वस्तु सबै पदार्थ परमात्मा अन्तर्यामी भएका हुन्छन् र परमात्माबाट उत्पन्न भएका हुन्छन् भनेर निश्चित हुन्छ। अतः यो स्वतन्त्र सांख्यको होइन बताएको, स्वतन्त्र प्रधान स्वतन्त्र प्रकृति ब्रह्मात्मिका हो भनेर यो निश्चय हुन्छ। अरू पनि बताइन्छ हेतु यहाँ कल्पनोपदेशाच्च मध्वादिवत अविरोध। कल्पना उपदेशाच्च, कल्पना भन्छ सृष्टिलाई। जस्तै यो नारायण उपनिषदमा सूर्य चन्द्रमसौ धाता यथा पूर्वमा कल्पयत भनेर पहिले आएछ। परमात्माले जस्तो पूर्व सृष्टिमा महाप्रलय पहिलेदेखि पहिले जस्ता जस्ता सबै थिए त्यस्तै प्रकारले त्यस्तै आकारको कल्पना गर्दछन् भनेर बताइएछ। त सूर्य चन्द्रमसौ, जस्ता सूर्य थिए, जस्ता चन्द्रमा थिए, जस्तो थिए, सबै पदार्थ बताएछ। यथा पूर्वम, पूर्व प्रलयमादेखि यो प्रलयदेखि पूर्वमा भएका जस्ता थिए पदार्थहरू त्यस्तै कल्पना गरे। कल्पना माने सृष्टि गरे। त यहाँ कल्पना शब्दको प्रयोग गरेको छ, त्यस्तै यहाँ पनि कल्पना बताएछ। कल्पनोपदेशाच भनेर सूत्र बताएछ। अतः कल्पनाको अर्थ सृष्टि हो, किनकि श्रुतिमा सबैलाई यस्ता कल्पना गरे भनेर परमात्माले गरेको थियो। कल्पना गरेको तात्पर्य सृष्टि गरे इति कल्पनाको अर्थ सृष्टि हो। त्यो सृष्टि उपदेशाच भनेको अब अगाडि बताइन्छ। अस्मान माई श्वेताश्वतरको बताइन्छ कि परमात्माले सबैलाई सृष्टि गरे भनेर श्वेताश्वतरमा पनि यसरी आउँछ। अस्मान माई सृजते विश्वमेतात् तस्मिश्चाय चान्यो माया सन्निरुद्ध, यसरी आरम्भ गरेको छ श्वेताश्वतरमा। माई भनेको मायाका स्वामी परमात्मा। एतत् विश्वम सृजते, यस जगतलाई रचना गर्दछन्। अस्मात् माने यस अचेतनको साथ सहयोगले साथ भएर यस प्रकृति तत्त्वदेखि अचित पदार्थदेखि, अस्मात् माने अचित पदार्थदेखि मायाका पति स्वामीले परमात्माले यस विश्वलाई रचना गर्दछन् भनियो। इत्यादिद्वारा के बतायो कि सृष्टि उपदेशात, मायाको साथ लिएर सृष्टिको उपदेश वर्णन गरेको हुनाले प्रकृतिको माया भनेको, माया भन्नु, प्रकृति भन्नु, प्रधान भन्नु, यी सब पर्याय हुन्। किनकि वहाँ माया और माई को हुन् भन्दा यसभन्दा अगाडि मन्त्र आएको छ श्वेताश्वतरमा, मायां तु प्रकृतिं विद्यात् मायिनं तु महेश्वरम। माया भनेर प्रकृति जान्नु। श्वेताश्वतर उपनिषद जो माया शब्दले र माई शब्दले बताएछ त्यो कसलाई भनेको अनि भन्दा, अनि जो अद्वैतमा सदसद अनिर्वचनीय मिथ्याभूता भन्छन् त्यस्तै माया हो कि अरू को भनेर यसो शङ्का हुँदा, जिज्ञासा हुँदा अगाडि मन्त्र आउँछ, मायां तु प्रकृतिं विद्यात् मायिनं तु महेश्वरम। माया भनेर प्रकृतिलाई सम्झिनु, माई भनेको सर्वेश्वर परमात्मालाई भनेर उस परमात्मालाई बताइन्छ। अस्मान माई यस अचितको अचितबाट परमात्माले यस विश्वलाई रचना गरे मायापतिले भनेर इत्यादिना सृष्टि उपदेशात। यहाँ सृष्टि आरम्भ गरेछ, आरम्भ गरेर अजात्व ब्रह्मकार्यत्व अविरोधश्च उता बताइयो अब भनेर बताइएछ। त यहाँ केही प्रश्न छ कि कोही पंक्ति छुटे जस्तो छ? यहाँ केही शङ्का छ त पहिले अवतारिका यहाँ केही पंक्ति छुटेको छ, हेरिहालौँ, किनकि उत्तर त्यसै आउँदैन। कहाँ को को त पुस्तकमा कल्पनोपदेशाच मध्वाधिपत, यो होइन अलिक सानो।
केही पंक्ति छुटेछ माथि अवतारिका। अब यो बताइन्छ कि यता उसको अजात्व र फेरि उत्पत्ति कसरी घट्छ भनेर जिज्ञासा छ कि अजा पनि अजन्मा पनि बनाउनु, फेरि ब्रह्मदेखि उत्पन्न पनि दुईटा कसरी घट्छन् भन्दा आउँछ। हेर यसैबाट कल्पनोपदेश आयो, कहाँ आयो? कल्पना सृष्टि भइहाल्यो। अस्मान् माई सृजते विश्वमेत इत्यादि न सृष्टि उपदेशात। उस अस्म भनेको अचित, अचित लगाउनु, अस्मात् माने अचित तत्वात् प्रधानात्, माई मायापति परमात्माले यस जगतलाई रचना गर्छन् भनेर सृष्टि उपदेशात, सृष्टिको उपदेश गरेको हुनाले अजात्व ब्रह्मकार्यत्व विरोध, अजात्व र ब्रह्मकार्यत्व विरोध हुँदैन। शङ्का थियो यहाँ पहिले अवतारिका छ, यहाँ अहिले उल्लेख भएको रहन्छ र त्यसमा लेखेको छ कि यता अजात्व एउटा ब्रह्म कारण त कसै गर्छ, उता त अजा भन्यो, अजा भनेको अजन्मा, जन्म नभएको, अब पछाडि आयो यता ब्रह्मकार्य, ब्रह्मात्मक ब्रह्मकार्यत्व, यो दुईटा कसरी गर्छन्? अजात्व भएपछि ब्रह्मको कार्य हुन सक्दैन, ब्रह्मकार्यत्व भएपछि अजात्व हुन सक्दैन, कसरी घट्छ भन्दा पहिले जसो प्रलय दशामा अगाडि बताइँदैछ यसलाई कि परमात्मादेखि यहाँ उत्पन्न भएको हुनाले ब्रह्मको कार्यत्व भयो। अनि त्यस पछाडि पहिले उस सृष्टि प्रलय दशामा पनि त्यो सूक्ष्म रूपले शक्ति रूपले विद्यमान रहने भएको हुनाले अजात्व पनि भयो। अजात्व ब्रह्म कार्यत्व विरोधश्च, त्यो अजात्व र ब्रह्मको कार्य, अजा माने जन्म नहुनु यो र ब्रह्मदेखि उत्पन्न हुनु ब्रह्म कार्य भन्नु, यसको अविरोध कसरी हुन्छ भन्दा अगाडि बताइँदैछ प्रलयकाले नामरूपे विहाय अचित वस्तु अपि सूक्ष्म रूपेण ब्रह्म शरीरतया तिष्ठति। प्रलयकालमा जो महाप्रलय हुन्छ, नित्य, नैमित्तिक, प्राकृतिक, आत्यन्तिक, चार प्रकारका प्रलय बताइएका छन्। पहिले पनि यसलाई केही बनाइएको थियो। नित्य प्रकृति त हुन्छ, नित्य प्रलय त हुन्छ, प्रकृतिको यस पदार्थहरूको परिवर्तन भइरहन्छ। केही वर्षमा देख्यो देख्ने हो भनेपछि त्यहाँ धेरै परिवर्तन भएको देखिन्छ। कहीँ जो छ सुक्खा ठाउँमा नदी बगेको छ, नदी बगेको ठाउँमा टापु भएको छ, यो सबै यो हुन्छन् भइराखेको नित्य प्रलय, त्यो सूक्ष्म हुन्छ, थाहा हुँदैन। नैमित्तिक भनेको पहिले आएको थियो पूर्वमा कि ब्रह्माको दिन पुगेपछि रात्रिको समयमा नैमित्तिक प्रलय हो। प्राकृतिक भनेको जब ब्रह्माको आयु पुरा हुन्छ र सबै प्रकृति तत्त्व आदि सबैको लय हुन्छ, त्यो प्राकृतिक प्रलय। एउटा आत्यन्तिक भनेर विष्णु पुराणको 8औं अध्यायमा दिएको छ। आत्यन्तिक प्रलय भनेको मोक्ष हो। यहाँबाट त म प्रलय भयो, उसको निवृत्ति भयो। तर जो प्राकृतिक प्रलय, यहाँ प्रलय लिनु, प्राकृतिक प्रलयमा को अवस्थामा जब सबै पदार्थहरू लीन हुन्छन्, परमात्मा स्थूल रूपले रहँदैनन्, त्यस प्राकृतिक प्रलयमा प्रकृतिले पनि, यो अचित वस्तुले पनि नाम र रूप दुईटैलाई छोड्छ। नाम रूपलाई छोडेर अचित वस्तु पनि सूक्ष्म रूपले प्रलयमा सर्वांशले नष्ट भएको हुँदैन। सूक्ष्म रूपले ब्रह्मको शरीर बनेको भएको हुनाले तिष्ठति, शरीर रूपले परमात्माको शरीर रूपले सूक्ष्म रूपमा पुष्पता पनि ऊ प्रलय दशमा रहने भएको हुनाले अजात्व भयो। तथा सृष्टिकालमा परमात्माले नाम रूप प्रदान गरेको हुनाले नाम रूपे भजमाना, नाम र रूपलाई प्राप्त गर्ने सेवन गर्ने भएको हुनाले यो प्रकृति प्रलय हो। सृष्टिकालमा ब्रह्मकारणिका भएन, नाम रूप नभएको स्थिति नै प्रलय हो। सूक्ष्म रूपले परमात्माको शक्ति रूपले विद्यमान छ उस समय पनि। यस कारणले यो अजात्व पनि घट्यो, दुइटै घटाउनु पर्यो। अनि फेरि सृष्टिकालमा नाम रूपलाई प्राप्त गर्ने भएको हुनाले परमात्माले नाम रूपलाई प्रदान गरेको हुनाले ब्रह्मकारणिका भएन, ब्रह्मबाट उत्पन्न भन्ने पनि भयो। यसरी एउटै प्रकृतिमा अजात्व र ब्रह्मकार्यत्व, ब्रह्मकारणिका भनौँ चाहे ब्रह्मकार्यत्व भनौँ, ब्रह्मको कार्य हुनु, यो दुइटै कसरी घटे भन्दा यसरी समन्वय गरिँदैछ। प्रलयकालमा नाम रूपलाई छोडेर सूक्ष्म रूपले परमात्माको शक्ति सूक्ष्म रूप शक्ति रूपी रूपले सूक्ष्म रूपले शरीरत्वेन तिष्ठति रहन्छ, यस कारणले अजात्व भयो, नाश भएन उसको, अजात्व भयो। सृष्टिकालमा नाम रूपलाई प्राप्त गरेको परमात्माको उसले सम्बन्धले परमात्माले नाम रूप प्रदान गरेको हुनाले नाम रूप यिनी सबैलाई भजमाना सेवन गर्ने भए कि ब्रह्मकारणिका भनेको ब्रह्मको कार्य भने ब्रह्मदेखि उत्पन्न भए कि भनेर। जस्तै आदित्यको बारेमा मधुविद्यामा वर्णन गरिएको छ, असौ आदित्य देव मधु भनेर मधु त परम भोग्य मधुरूप भनेर बताएछ। जो प्रथम जो उसको अमृत हो आदित्य किरण, त्यसलाई प्रथम वसुहरूको भोग्य भनेर बताइएको छ। अमृत रूप भएर उनीहरूले अमृत रूपले सेवन गर्ने त्यो किरण वस्तुलाई। अनि परमात्माको फेरि एक अङ्ग प्रत्यङ्ग सबैका उहाँ भोग्य रूपले मानेका छन्, त्यसलाई अमृत रूपले उनलाई पान गर्छन्, भोग्य हुन्छ, रस हुन्छ, रस रूपले पान गर्छन् भन्ने वर्णन गरिएको छ। त्यसमा पनि जस्तै यो यथा आदित्यस्य सृष्टिकाले वस्वादि भोग्य रसाधारतया मधुत्वम कार्यत्वम च। जस्तै सूर्यको सृष्टिकालमा वस्वादि भोग्य, वसुआदि देवताको भोग्य रसको आधार भएर मधुरूपले बताएछ। असो आदित्य देव मधु भनेर परम भोग्य मधुरूपले बताइएछ। यो कार्यत्वम च, कार्य पनि बताएछ, नाम रूप आदि प्राप्त गरेको हुनाले कार्य पनि बन्दछन्। त्यस्तै प्रकारले सृष्टिकाल अरे कारण अवस्थामा फेरि बताइन्छ। तस्यैव प्रलयकाले उसै आदित्यको प्रलयको समयमा मध्वादि व्यपदेश नरह, ये मधुरो हुन्, भोग्य हुन्, फलाना फलाना देवताहरूका भोग्य हुन् भनेर यस प्रकारले व्यवहार गर्न अयोग्य, सूक्ष्म रूपेण अवस्थानम, सूक्ष्म रूपले रहन्छन् हो। यस प्रकारले अकार्यत्वम, ब्रह्मका कार्य भएनन् र कारणावस्था बताइयो। त्यो दुइटै उसमा बताइएछ, कार्य अवस्था र कारणावस्था। आदित्यको बारेमा मधुविद्यामा बताएछ, मधुविद्यामा प्रतीत हुन्छ। त्यस्तै प्रकार जस्तै यहाँ बताएछ, आरम्भमा बतायो असौभा आदित्यो देव मधु, ये जो आदित्य सूर्य हुन् देवताहरूको मधु हुन्, परम भोग्य मधुरूप भोग्य हुन्, मधुरूप हुन् भनेर बताइयो। त्यहाँदेखि प्रथम जो उसको किरण हो वो वस्वादिको बताइएछ हेतु, वो रस आधार, मतलब उनीहरूले सेवन गर्ने रस रूपले उनलाई जिलाउँछन्, जीवित राख्छन्, उनको आधार बन्छ भनेर बताएछ। फेरि तिनै आदित्यलाई कारण दशालाई लिएर नैव उदिता नस्तमेता नास्तमेता एकले मध्ये स्थाता, बिचमा अब प्रलय दशामा न उदय हुन्छन् न अस्त हुन्छन्, एक्लै नाम रूप छोडेर एक्लै मध्यम स्थाता रहन्छन् भनेर कारणावस्था बताइएछ। र दुइटैको उपासना गर्ने भएको हुनाले उहाँ मधुविद्यामा पहिले बताइएको थियो, कार्य रूपले र कारण रूपले ब्रह्मको यो मधुविद्या ब्रह्मविद्या हो। कार्य रूपले र कारण रूपले उपासना गर्ने भएको हुनाले वसु आदि पनि जो छन् वसु आदि देवता, तिनी वसु आदि देवताले पनि यसलाई उपासना गर्दछन्। त उपासना गरेको हुनाले अनि फेरि वसुत्व अर्को कल्पमा प्राप्त गरेर अनि ब्रह्मविद्या भएको हुनाले फेरि परम उनको उपासना गर्नाले फेरि आफ्नो अधिकार समाप्त भएपछि अनि उनी फेरि मुक्ति हुन्छन्, मुक्त हुन्छन् भनेर त्यहाँ निर्णय गरेको थियो। त जस्तै एउटै आदित्यलाई कारणावस्थालाई लिएर एक्लै अजात्व बतायो, कार्यावस्थालाई लिएर फेरि देवताहरूको मधु इत्यादि रूपले भोग्य रूपले बताएको छ। त्यस्तै प्रकारले यो प्रकृतिलाई पनि यो कारणावस्थालाई लिएर अजात्व, कार्यावस्थालाई लिएर ब्रह्म कारणकत्व नाम रूप विभाग परमात्माले गरेको हुनाले त यसरी बताइन्छ। स्वतन्त्र प्रधानलाई अब्रह्मात्मिका प्रधानलाई यहाँ वर्णन गरेको होइन अजा शब्दले, श्वेताश्वतर रूपस्थान भनेर बताइन्छ। तद्वत माने जस्तै उहाँ कारणावस्था र कार्यावस्था छ मधुविद्यामा आदित्यको, त्यस्तै प्रकारले यहाँ पनि यस उसको प्रधानको अजात्व के अरे कारणावस्था र कार्यावस्था, कार्यावस्था लिएर उसलाई नाम रूप कार्यावस्थालाई लिएर यो सबैलाई उत्पादक ब्रह्मादिका बतायो, कारणावस्थालाई लिएर अजात्व बताएको हो, अजाम एका भनेर। यसरी चमस अधिकरण उसमा चमसाधिकरण पूर्ण हुन्छ। चमसाधिकरण हो के रे पनि के हो चमसाधिकरण।
अब अर्को अधिकरण आउँछ। यो यस पादमा सबै यस्तै प्रकारले बताइएछ। यी पादमा कहीँ कहीँ ब्रह्म अरे जीव र प्रकृति पनि कारण हुन् भन्ने जस्ता यस्ता प्रतीकहरू देखिन्छन्। त्यो कुनैमा त कुनै वेद भागहरूमा अस्पष्ट छन्, लिङ्ग स्पष्ट छैनन्, परन्तु यसो झल्किन्छ थोडा प्रकृतिलाई बताएको कारण और जीवात्मालाई बताएको भनेर। त्यस्ता त्यो तेस्रो पादमा वर्णन गरियो ब्रह्मलाई नै बताएको भनेर। चौथो पादमा जहाँ स्पष्ट लिङ्गवाला छन् कि प्रधानका स्पष्ट चिन्ह देखिन्छन् या पुरुषका देखिन्छन्, यिनलाई पनि व्यासजीले विचार गरेर यसलाई परामर्श गरेर मीमांसा गरेर यिनी सबै परमात्मालाई नै बताएका हुन् यिन वचनहरूले भनेर यो सिद्ध गरिन्छ। अब यहाँ सङ्ख्या उपग्रह सङ्ख्या ग्रहण छ, सङ्ख्या उपग्रह ग्रहाधिकरण सङ्ख्या बताएछ यसमा। जस्तै यहाँ श्रुति आएको छ, त्यस श्रुतिको बारेमा विचार गरिँदैछ। यस्मिन् पञ्च पञ्चजना आकाशश्च प्रतिष्ठित तमेव अन्य आत्मानं विद्वान ब्रह्मामृतो मृतम भन्ने यो श्रुति आएको छ। यहाँ यस्मिन् पञ्च पञ्चजना आकाशश्च प्रतिष्ठित भनेर यहाँ बताइएछ। त यसबाट 25 तत्त्व बताएको छ। यहाँ प्रधान साङ्ख्यले सम्मत भनेर यहाँ पूर्व पक्ष आउँछ। पञ्च पञ्चजना भन्दा 5 जनाको 5 भन्ने हो भने 5 5 25 हुन्छ। र यहाँ 25 तत्त्व साङ्ख्यका परामर्श गरेको छ। यसरी साङ्ख्यको यहाँ प्रतिपादन हो साङ्ख्य मतको भनेर यहाँ सङ्ख्या आउँछ, जिज्ञासा हुन्छ। त्यसमा यहाँ बताइँदैछ न सङ्ख्योपसङ्ग्रहात् अपि नाना भावात अतिरेकाच्च भन्ने सूत्रद्वारा यसलाई निर्णय गर्नुहुन्छ सूत्रकारले। त यहाँ छ यस्मिन् पञ्च पञ्चजना, जसमा पाँच पाँचजना छन्, पाँच जन गरेका पाँच छन्, आकाश पनि जसमा प्रतिष्ठित छ, तमेवं उसलाई नै आत्मालाई जान्नेवाला ब्रह्मामृतो मृतम, त्यसलाई जान्नेवाला अमृत हुन्छ, मोक्ष हुन्छ भनेर बताइएछ। तब त्यो को हो त, कसलाई बताएको भनिन्छ। इत्यत्र पञ्चविंशति सङ्ख्योपसङ्ग्रहात् अपि न तान्त्रिकानि एतानि। यहाँ 25 सङ्ख्या, पञ्चविंशति सङ्ख्या, 5 सङ्ख्याको ग्रहण गरिएको हुनाले पनि यहाँ तन्त्र न तान्त्रिकानि एतानि साङ्ख्य तन्त्रमा बताएका 25 तत्त्वलाई यहाँ बताएको होइन। साङ्ख्य तन्त्रमा कसरी 25 भन्छन् भन्दा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 1 मन, एकादश भयो नि। त्यस पछाडि 5 तन्मात्रा और 5 महाभूत अनि महत्तत्व अनि अहङ्कार महत्तत्व गरेर 23 हुन्छन्। अब प्रकृतिले 24 हुन्छन्, अब पुरुषले 25 तत्त्व हुन्छन्। त साङ्ख्यमा 25 तत्त्व हुन्छ, तिनै 25 तत्त्वलाई यहाँ वर्णन गरेको भनेर यहाँ शङ्का हुन्छ। त्यसलाई भन्छन् होइन, सङ्ख्याको सङ्ग्रहबाट पनि यहाँ तन्त्रमा बताएका, साङ्ख्य तन्त्रमा बताएका हुँदैनन्। किनकि यस्मिन् पञ्च पञ्चजना छन्। यस्मिन् माने जसमा भनेर यत पदले ब्रह्मलाई निर्धारण गरेको छ। किनकि 25 तत्त्व त यसै भइहाले, यस्मिन् भनेर 26औं तत्त्व बताउँदैछ। यो 25 तत्त्व जसमा आश्रित छन् साङ्ख्यको अनुसार वर्णन गर्दा पनि आकाशमा चाहिँ प्रतिष्ठित हुने हो। आकाशमा बताएछ, आकाशभन्दा त कति हो, 27 भइहाले, 27 हुन्छन्। त सङ्ख्याको सङ्ग्रहले वर्णन गर्दा पनि यहाँ तन्त्रका हुन सक्दैनन्। किनकि यस्मिन् भनेर आधारलाई बताएर जुन आधारमा भनेर यत शब्दले बताएको कसलाई हो, ब्रह्मलाई बताएको हो। यत शब्द निर्दिष्ट ब्रह्म, यत शब्दले बताएको ब्रह्म, त्यसमा आधार भएका, त्यसलाई आधार बताएको, त्यसलाई आधार रूपले तेभ्य पृथक भावात, त्यो ब्रह्मदेखि पृथक हुन्छन्। यहाँ 25 यिनी 25 गर्दा आधार रूपले त यिनी 25 कसमा छन् भन्दा जसमा छन् भनेर त्यो यत पदले ब्रह्मलाई आधार, सबैको आधार रूपले वर्णन गरेछ। त तेभ्य पृथक भावात, त्यो यस्मिन् यत पदले यिनी सबैको आधार रूपले बताएको जो ब्रह्म हो त्यो तेभ्य त्यो पृथक हो, 25 तत्त्वदेखि पृथक भाव आयो, पृथक भाव भिन्न भइहाल्यो, 26औं भयो। अर्को आकाश छ पनि भनेको छ त्यसमा। एतेषां तत्त्वातिरेकाच, यिनी सबै त भिन्न तत्त्व भइहाले, आधार भयो, त्यसबाट फेरि अरू आएको छ। यत शब्द निर्दिष्टम आकाशश्च, फेरि यस शब्दले आकाशलाई पनि बताएछ। आकाशश्च प्रतिष्ठित, जसमा त जसमा आकाश पनि छ भन्दा के भयो, द्वयम अतिरिक्तम, त्यो 25 भन्दा दुई अधिक भए। एक आधार रूपले बताइएको तत्त्व ब्रह्म तथा अर्को यस शब्दले बताइएको जो आकाश हो, आकाश पनि उसमा आश्रित छ भन्यो। यसरी गर्दा त्यो न सङ्ख्या उपग्रहणात् 25लाई ग्रहण गर्दा पनि के हुन्छ, यदेखि नाना भावात भिन्नत्व आउँछ। त्यो भिन्नता आएको हुनाले त्यो साङ्ख्यले बताएको 25 तत्त्व होइन, अतिरेकाच यो भिन्न भयो नि, त्यो 25देखि दुई अधिक भए, द्वयम अतिरेकात। न सङ्ख्योपसङ्ग्रहातपि इत्यपि शब्दान्नात्र पञ्चविंशति सङ्ख्या सङ्ग्रह। न सङ्ख्योपसङ्ग्रहात सङ्ख्याको उपसङ्ग्रह ग्रहण गरे पनि भनेर अपि शब्दले नात्र पञ्चविंशति सङ्ख्या सङ्ग्रह, यहाँ 25 तत्त्वको सङ्ग्रह भएको होइन, यस्मिन् पञ्च पञ्चजना भनेर यो निर्णय हुन्छ। अपि शब्दले बताइन्छ। अपि शब्दले बतायो कि यहाँ 25 सङ्ख्याको सङ्ग्रह गरे पनि, गणना गरे पनि यहाँ त्यसलाई त्यो 25 तत्त्वलाई लिएको होइन, साङ्ख्यमा बताएको 25 तत्त्वलाई, किन द्वयम अतिरेका दुईटा अधिक छन्। किनकि दिक्सङ्ख्य संज्ञायाम यति संज्ञा विषयोयम पञ्चजना पञ्चजना गरेर यो संज्ञावाला हो। जस्तै दिक्सङ्ख्य संज्ञायामले समास हुन्छ सप्तर्षिमा, त सप्त सप्तर्षि सप्तर्षि नामका सात ऋषिको संज्ञा छ, संज्ञा अर्थमा त्यहाँ दिक्सङ्ख्य संज्ञायामले समास हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि त्यही दिक्सङ्ख्य सङ्ख्यायामले समास भएको हो। सङ्ख्या विशेषमा यो पञ्चजना हो, पाँच सङ्ख्या पाँच सङ्ख्या भनेर। जस्तै सप्त सप्तर्षय, सात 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 ऋषि छन् भन्दा सात नाम गरेका सात ऋषि छन् भन्दा सप्तर्षि भनेर भन्यो। अब जो उसमा सप्तर्षि हुन्छ सात, तिनलाई लिइन्छ जसरी। यस्तै प्रकारले पञ्चजना नाम केचित, पञ्चजन नामका कोही छन्, सप्तर्षि भने जस्तै पाँच पञ्चजन नामले कुनै वस्तु छन्, ते पञ्चजना, ती पञ्चजन छन् इत्युच्यते। ती पञ्चजना, जन भनेको जन्यते जन, उत्पन्न भएको हुनाले जन भनियो, पाँच बताएर बतायो इत्युच्यन्ते। जस्तै सप्त सप्तर्षि दिवस सात सात ऋषि भने जस्तै त्यहाँ बताइयो कि सङ्ख्या उपसङ्ग्रहातपि न साङ्ख्यका ती तत्त्वहरूलाई पाँच तत्त्वलाई बताएको होइन, नाना भावात अधिक यहाँ वर्णन गरेको हुनाले अतिरेका च और दुईटा ती पाँचदेखि अधिक पनि छन्, एउटा आधार रूपले बताएको ब्रह्म, अर्को आकाश। कसलाई दिएको त पञ्च पञ्चजना भनेर पाँच नाम गरेको पञ्चजन, पञ्चजन नाम गरेका पाँच नाम गरेका पञ्चजन छन्, पञ्चजना बताइयो। सप्त सप्तर्षि भनेको थिए पञ्च पञ्चजना, पाँच सङ्ख्या भए, पाँच संज्ञा भएका पाँचजन छन् भनेर बताइयो। त्यहाँ 25 भनेको होइन, सप्त सप्तर्षि भन्दा त्यहाँ सप्त सत्य 49 हुन्छ, सप्त सप्त गर्दा त्यस्तो होइन। जस्तै सप्त सप्तर्षि भनेपछि सप्तर्षि नाम गरेका सात छन्, सप्त सप्त नाम गरेका सात छन् भने जस्तै यहाँ पनि के हो त पञ्च पञ्च के हो पञ्चजना बनाइयो, पञ्च पञ्चजना, पाँच सङ्ख्या भएका पाँचजना छन् भनेर यसरी बताउने बताइन। त तिनी को हुन् त भनेर सङ्ख्या आउँछ। पञ्चजन नाम गरे सङ्ख्या भएका पाँच छन् भनेर बतायो, जसको पञ्चजन छ, जनन भयो उत्पन्न भएको हुनाले जन भन्यो पाँच तिनी। त पञ्च पञ्चजना माने पञ्चजन नाम गरेका पाँच छन्। सप्त सप्तर्षय सात सात संज्ञा भएका सात ऋषि छन् भने जस्तै यहाँ पनि दिक्सङ्ख्य सङ्ख्याले समास भएको 25 तत्त्व अर्थ आउँदै छैन।
अब 25 तत्त्व गणना गर्दा पनि सांख्यका 25 तत्त्व हुन सक्दैनन्, किनकि दुई अधिक छन्। आधार रूपले बताएको ब्रह्म तथा त्यही ब्रह्ममा आश्रित भएको फेरि आकाश गर्दा दुई अधिक हुन्छन्। अतः सांख्यको प्रक्रिया बताएको होइन, 25 तत्त्व बताएको होइन, अपितु ब्रह्मलाई नै सर्वाधार रूपले बताएको हो भनेर यो पञ्च पञ्चजना शब्दद्वारा पनि ब्रह्मलाई नै बताएको आधार रूपले भनेर यहाँ बताइँदैछ। त्यो पाँच को हुन् त? पञ्चजन संहिता प्राणादय। पञ्चजन संगीत के हुन् त? पञ्चजन नाम, पञ्चजन यो संज्ञा प्राप्त गरेका को हुन् त भन्दा प्राणादय। प्राणादि, प्राण शब्दले करण रूपले इन्द्रियहरूलाई बताएको। प्राणादय पञ्च इन्द्रियाणी, प्राणादि गरेका पाँच इन्द्रियहरू हुन्। किनकि अगाडि गएर प्राणस्य प्राणम उत चक्षुष चक्षु भनेर बताएछ। प्राणको पनि प्राण हो, चक्षुको पनि चक्षु हो। प्राणलाई पनि सञ्चार गर्ने उही परमात्मा हो, चक्षुलाई पनि दर्शन शक्ति दिनेवाला उही नै हो। त चक्षुको पनि चक्षु हो, प्राणको पनि प्राण हो भनेर अगाडि वाक्यशेषमा बताएछ। इत्यादि वाक्यशेषात अवगम्यते। वाक्यशेषद्वारा के सिद्ध हुन्छ? चक्षु चक्षु भनेर यहाँ चक्षुलाई बताएको छ। यसैको साहचर्य म प्राण शब्द पढेको हुनाले इन्द्रिय नै यहाँ प्राण शब्दले पनि लिएको हो, प्राणादय भनेर। त्यो प्राणादय जो प्राणादिक जो हुन् वो इन्द्रिय हुन्। वाक्यशेषात, वाक्यशेषद्वारा सिद्ध हुन्छ। वाक्यशेष के छ कि चक्षुष चक्षु, चक्षुको पनि वो चक्षु हो, श्रोत्रको श्रोत्र हो भनेर यसरी बताएछ। यस वाक्यशेषद्वारा ज्ञात हुन्छ चक्षु श्रोत्र साहचर्यात प्राणान्न शब्दोपि स्पर्शन इन्द्रिय ग्रह विषय हो। त्यो चक्षु चक्षुमा जस्तै चक्षुहरूको साहचर्यले प्राण शब्द प्रयोग गरेको छ। त प्राण एउटा पाँच प्राणवाला प्राण छ, एउटा चक्षु छ। त चक्षुका साथमा प्राण पढिएको हुनाले प्राण शब्द र अन्न शब्द दुईवटा छन्। प्राणस्य प्राणम अन्नस्य अन्नम भनेर उहाँ आएको छ पुरा श्रुतिमा। त उहाँ प्राण र अन्न शब्द यी दुवै पनि स्पर्शनादि इन्द्रिय विषय हो। दुईवटा इन्द्रिय त आइहाले, अरू दुई इन्द्रिय, अरू इन्द्रिय बचे तीन इन्द्रिय। त्वक इन्द्रिय के आयो? चक्षु श्रोत्र आयो, त्वक अनि घ्राण रसना ज्ञानेन्द्रियहरू, यी तिनलाई लिएको हो। अरू वाक्य शेषमा इन्द्रियको ग्रहण गरेको हुनाले त्यसका साथमा पढिएका प्राण र अन्न शब्द पनि इन्द्रियकै वाचक हुन्। यस कारणले यहाँ पञ्चजन नाम गरेका को हुन् त भन्दा पाँच इन्द्रिय ज्ञान इन्द्रियलाई बताएको हो। यहाँ यस्मिन् पञ्च पञ्चजन आकाश प्रतिष्ठित तमेवैकम जानत, उस एक तत्त्वलाई नै जान, अन्य वचन छोड। यो यसलाई उपासना गर्न जान्नेवाला व्यक्तिले अमृत मोक्ष भएर रहन्छ, मुक्त भएर रहन्छ भनेर मोक्षको साधन रूपले यहाँ के बताएको, यिनी सबैको आधार ब्रह्मलाई नै बताएको हो भनेर यहाँ निर्णय गरिन्छ। फेरि अलिकति रहेको छ,
सिद्धान्त गर्नु सिद्धाउनु त्यो।
अब यस अधिकरणमा अर्को एउटा सूत्र आउँदैछ कि यहाँ पञ्चजन शब्दले इन्द्रियहरूलाई बताएको र उसको अरू अरूको आधार सब उस परब्रह्मलाई नै बताएको भनेर यहाँ निर्णय गरियो। ज्योतिषा एकेषाम सत्यन्ये, अब अन्य शाखावालामा यहाँ बताइएको छ अन्न र अन्नको बताइएको छैन, अन्नस्य अन्न भनेर अन्नको सङ्कलन गरेको छैन, उद्धरण गरेको छैन उसमा। एकेषाम शाखिनाम काण्वानाम, एकेन शाखिनाम भनेको काण्ड शाखाहरूको बृहदारण्यकमा अन्नस्य अन्नम पनि यस्तै प्रकारको छ। छान्दोग्यमा जस्तै अन्नस्य अन्नम भनेको छ, त्यहाँ छैन अन्नस्य अन्नम भनेर। इति असति, अन्न शब्द उहाँ छैन उसमा, अरू यस्तै छ। त्यस पछाडि छ तम देवा ज्योतिषाम ज्योति, ज्योतिषाम ज्योति तम भन्यो, उसलाई उपासना गर्नेवाला भनेर बतायो, जान्नेवाला। त यहाँ ज्योतिषाम ज्योति, ज्योतिहरूको पनि ज्योति, प्रकाशकहरूको पनि प्रकाशक भनेर परमब्रह्मलाई लिएको छ। इति उपक्रम गतेन, उपक्रममा छ, आरम्भमा छ ज्योति शब्द। यस ज्योति शब्दले पञ्च पञ्चजना इन्द्रियाणि ज्ञायन्ते, पञ्च पञ्चजना पनि के हुन्? इन्द्रिय नै हुन्। ज्योति माने प्रकाशक, त यहाँ प्रकाशक बताएको छ यहाँ यसमा आरम्भमा। अतः पञ्च पञ्चजनाले के अरे प्रकाशकै हुनु पर्यो, प्रकाश गर्नेवाला।
तो प्रकाशक को हुन्छन्? ज्ञानेन्द्रिय, विषय प्रकाशक। त उपक्रममा ज्योतिषाम ज्योति प्रकाशकको प्रकाशक भनेको हुनाले यहाँ पनि के हुनुपर्छ? पञ्च पञ्चजनाले ती पाँच पनि प्रकाशक नै हुनुपर्छ। त प्रकाशक के हुन्छन्? इन्द्रियहरू, विषय प्रकाशक। चक्षुले रूपको प्रकाश गर्छ, आफ्ना आफ्ना विषयलाई प्रकाशित गर्नेवाला तिनी नै हुन् भनेर जानिन्छ। ज्योतिषाम ज्योतिको अर्थ भयो प्रकाशकानाम प्रकाशकम, जो प्रकाशकहरूको पनि प्रकाशक छ। प्रकाशक जो सूर्य चन्द्र आदि तिनीहरूको पनि प्रकाशक को हो त त्यो भन्दा ब्रह्म इत्युक्त्वा, ब्रह्म भनेर अनन्तर फेरि यही व्याख्या दिएछ उसो पनि बृहदारण्यकमा। अनन्तरम पञ्च पञ्चजना इत्युक्ते, पञ्च पञ्चजना भनेर यसको बादमा बताएछ। गरेपछि ऊ त प्रकाशक हुनुभयो पाँचजना पनि, ज्योतिहरूको पनि ज्योति, प्रकाशकको प्रकाशक भनेर आरम्भ बताएको हुनाले अन्तिममा पञ्च पञ्चजना जो बताएछ त्यसबाट के हुनु पर्यो? यी पाँच सङ्ख्याका पाँचजन पनि को हुनुपर्छ? प्रकाशक नै हुनुपर्छ भनेर निर्णय हुन्छ। ती प्रकाशक को हुन् त भन्दा ती पाँच इन्द्रिय हुन् भनेर निश्चित हुन्छ। प्रकाशकानां प्रकाशवती ब्रह्म इत्युक्त, ब्रह्म बताएर आरम्भमा बृहदारण्यकमा यस्तै प्रकारको उहाँ पनि पाठ छ। उहाँ अन्नको प्रयोग छैन, अन्न लेखेको छैन। अन्न नदिएको हुनाले त्यो अन्न र प्राणले दुइटैलाई इन्द्रियलाई नै लिनुपर्छ भनेर निर्णय हुन्छ। अनन्तरम पञ्च पञ्चजना इत्युक्ते, यसका पछि अन्तिममा पञ्च पञ्चजना भनेको हुनाले ते प्रकाशकानी ज्योतिषाम जो प्रकाशकका प्रकाशकको उसमा आरम्भ बताएको हुनाले अन्तिममा पनि प्रकाशकै हुनुपर्छ। प्रकाशकका साथ पढेको प्रकाशक नै हुनुपर्छ। ती प्रकाशक के हुन् त? प्रकाशक भन्दा प्रकाशकानि पञ्च इन्द्रियाणि गम्यन्ते, विषय प्रकाशक पाँच इन्द्रिय अर्थात् ज्ञानेन्द्रियलाई नै बताएको भनेर इति गम्यते, यो प्रतीत हुन्छ। ज्योतिषा एकेषाम असत्यन्ये, एकेषाम माने काण्ड शाखामा वाला, बृहदारण्यकमा काण्ड शाखावालाको असत्य अन्य, अन्न प्रयोग छैन उहाँ। अन्नस्य अन्नम इत्यादि छान्दोग्य जो बताएछ पञ्चजनाको प्रकरणमा त्यो यति छैन। प्राण छ भएको हुनाले अन्न नभएपछि पनि के हो? प्राण शब्दले अन्नको थाहा र प्राण शब्दले इन्द्रियलाई लिएको भनियो। अब यहाँ आरम्भमा प्रकाशकको प्रकाशक भनेको हुनाले प्रकाशक हुनु पर्यो। त्यो त प्रकाशकका अगाडि पहिले बताएको अन्तिममा पनि बताइने त्यो पञ्चजन नाम गरेका प्रकाशक नै हुनुपर्छ। प्रकाशक ब्रह्मको साथमा बताइएका त को हुन् त तिनी भन्दा प्रकाशक, विषय प्रकाशक पाँच इन्द्रिय नै हुन् भनेर यो निश्चित हुन्छ। अतः उहाँ 25 तत्त्वको कसैको उल्लेख भएको होइन। पञ्च पञ्चजना भने पञ्चजना नाम गरेका पञ्च सङ्ख्याका पाँच जन छन् भनेको, पाँच छन्, जननाम जन भनेको छ, उत्पन्न हुने भएका पाँच छन् भनेको। को हुन् त भन्दा यो बृहदारण्यकबाट निश्चय हुन्छ। अन्न त छैन उहाँ, अन्न नभए पनि उनैलाई नै लिएको। असत्यन्ये एकेषाम भने काण्ड शाखामा अन्नको प्रयोग छैन। अन्नस्य अन्नम मनसो मनोयत भनेर त्यहाँ दिएको छैन। त अन्न नभए तापनि, अन्न शब्द प्रयोग नभए तापनि ज्योतिषा, ज्योतिषका साथ पढिएको छ। ज्योतिषाम ज्योति भनेर आरम्भमा उनका साथ पढिएको हुनाले ती पञ्च पञ्चजना भनेका प्रकाशकका प्रकाश ब्रह्मको साथ पढेको हुनाले पञ्चजनाले पाँच इन्द्रियलाई बताएको हो। साङ्ख्यका त्यो 25 तत्त्वको यहाँ कुनै यहाँ उल्लेख छैन भनेर यो निश्चित हुन्छ भने यस अधिकरण संख्योपसङ्ग्रहाधिकरणमा यसरी निर्णय गरिन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम आवीत् वक्तारम्। ओम शान्ति शान्ति शान्ति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राण चक्षु श्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते उपनिषद्धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शान्ति शान्ति शान्ति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमयस्तु तदात्मनिरते उपनिषद्धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शान्ति शान्ति शान्ति। एतत् पूर्वम् उपसर्गाधिकरणमस्ति,
तत्र चतुर्थवर्णानां कृते अध्ययनं निषिद्धम्।